आवाज यी सबैले भनिसकेपछि मलाई लाग्छ मैले भन्नुपर्ने कुरा धेरै बाँकी छैन। तर मलाई के थाहा छ भने मान्छेहरू तीन प्रकारले हाँस्छन्। एउटा मान्छे ओठले हाँस्छ, त्यो ओठले चाहिँ दुश्मनै आयो भने पनि यसो मुख तानेर ओठ खिसिक्क पारिदिन्छन्, त्यो बाध्यताको हाँसो हो। त्यो बाध्यताको हाँसोमा जिन्दगी छैन, जहाँ बाध्यता छ त्यहाँ जिन्दगी छैन, ओठले हाँस्छन्। अर्को एक थरी मान्छे हुन्छ आँखाले हाँस्छन्, कसैलाई देख्ने बित्तिकै प्यारले प्रेमले भुतुक्कै हुन्छ, आँखाले बडा नजिक हुन्छ, मान्छे आँखाले हाँस्छ। जो आँखाले हाँस्छ उसले आधा जिन्दगी बाँच्छ, आधा जिन्दगी अँध्यारोमै रहन्छ। र जो दिलले हाँस्छ त्यो 100% पूर्ण जिन्दगी बाँच्दछ र त्यसको जिन्दगी वास्तवमा राम्रो हुन्छ। आज मलाई यो समारोहको एक वाक्यमा टुङ्ग्याउँदा मलाई के लाग्यो भने आज यो समारोहमा उपस्थित तपाईँहरू सबैजना दिलले हाँसिरहनु भएको छ। यो दिलले हाँस्ने सामग्री दिने रामप्रसाद सापकोटा सर, तपाईँलाई धेरै धेरै प्यार, धेरै धेरै प्रेम, धेरै धेरै सम्मान। म धादिङको छोरो, अघि शिव भाइले पनि भन्नुभयो, धादिङको गाउँबाट आएको हो। मैले धेरै पटक यस्ता समारोहहरूमा भनेको छु, म जति सफा कोट लगाउँला, संसारको सबभन्दा प्रसिद्ध सहरहरूमा गएर कविता सुनाउला, जहाँ जाउँला, मेरो शरीरमा धादिङमा मैले सोरेको भखारो मेरो शरीरमै छ, त्यहाँ मैले खन्दाको माटो मेरो नुनमै छ, त्यो बस्ती र उकालोको चिज मसँगै छ। धादिङका यी सुगन्धहरू प्रसार हुने बेला मलाई प्रमुख अतिथि भनेर बोलाइदिनु भएको लागि धन्यवाद छ। तर त्यो प्रमुख अतिथि भनिरहनु जरुरी पनि छैन। धादिङको यस्तो समारोह छ भन्ने भयो भने र म काठमाडौँ छु भने जरुर आउँछु। यस्तो भव्य कार्यक्रमको आज चाहिँ हामीले यो भव्य कार्यक्रमको साक्षी बस्न पाएँ, म खुसी व्यक्त गर्छु। दुईटा चिज हुन्छ जिन्दगीमा, मान्छे को सफल को असफल। सफलताको नि कुनै परिभाषा छैन, असफलताको नि परिभाषा छैन। यो समाज जसलाई ठुलो भन्ने गरेको छ नि, मलाई माफ गर्नुहोला, समाजले ठुलो भन्ने गरेकाहरू ठुला पनि होइनन्, समाजले सानो भन्ने गरेकाहरू सानो पनि होइनन्, समाजले देउता बनाएकाहरू देउता पनि होइनन्, समाजले राक्षस बनाएकाहरू राक्षस पनि होइनन्। यी सब कुरो सापेक्षतामा निर्भर गर्दछ। कोही 100% राम्रो पनि हुँदैन, 100% नराम्रो पनि हुँदैन। सापेक्षतामा र औसत 50 भन्दा माथि राम्रो काम जसले गर्यो त्यो ठिक हो भन्ने मलाई लाग्छ। तर यसमा एउटा कवि हुनुको नाताले जिन्दगीको परिभाषालाई दुईटा कोणबाट नापिनुपर्छ, एउटा त्यो निरन्तरता र एउटा नवप्रवर्तन। निरन्तरता त्यो निरन्तर कुरा हो, नदी बगिरहन्छ, निरन्तर भइरहन्छ। हिजो हजुरबाले केही गर्नुभयो, बाले केही गर्नुभयो, मैले केही गरेँ, मेरो छोराले केही गर्छ, त्यो निरन्तरता निरन्तरता मात्रै हो। निरन्तरता टुङ्गिएको दिन त्यो इतिहास टुङ्गिन्छ। जसले त्यो निरन्तरतालाई ब्रेक गरेर नवप्रवर्तन गर्न सक्छ त्यो बाँचिरहन्छ। साहित्यमा पनि त्यही हो, संस्कृतिमा पनि त्यही हो, समाजमा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, सब कुरा त्यही हो। रामप्रसाद सापकोटाले त्यो नवप्रवर्तन गर्नुभएको छ। रुविभ्याली राम्रो छ, रुवी भ्यालीमा जाउँ, रुवी भ्याली घुमौँ, पर्यटनको प्रवर्धन गरौँ मात्रै भन्नु भएन। सुख दुःख उहाँको आफ्नो होला, म जान्दिनँ, तर उहाँले रुवी भ्यालीमा यस्तो छ भनेर देखाइदिनु भयो नि। रुवी भ्याली राम्रो छ मात्रै भन्नुभएको भने धन्यवाद हुन्थ्यो, त्यो परम्परा हुन्थ्यो। तर रुवी भ्याली यस्तो छ भनेर देखाउनु भयो, यो चाहिँ नवप्रवर्तन हो। त्यस कारणले उहाँको आभारी हुनुहुन्छ। र नवप्रवर्तनले अगाडि सायद एउटा मिडी भिडियो, एउटा डकुमेन्ट्री, एउटा गीतले यो खालको क्लिक गर्ने भाग्यमानीमा तपाईँ हुनुहुन्छ। धादिङको साहित्यको इतिहास लेखिँदा तपाईँको आत्मकथाको भन्दा सिङ्गो आत्मकथाको किताबको पनि इतिहास बन्छ, हेर्नुहोस्, त्योभन्दा बेसी इतिहास तपाईँको यो गीतको बन्छ। अघि भाइले भन्नुभएको थियो धादिङका मान्छेहरू यता फर्कन्छु म, अलि धेरै आफ्नो कुरा पनि गर्छु, गीत लेख्छु, 500वटा गीत रेकर्ड भएको छन्। बसन्त सापकोटा जस्तो प्रिय सङ्गीतकार, बसन्त सापकोटा कसरी पाइयो यो गीतले? बसन्तजी एकचोटि उठ्नुहोस् त। मलाई गौरव छ नेपाली सुगम सङ्गीत र चलचित्र सङ्गीतको पछिल्लो 20 वर्षको, प्लिज बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्, पछिल्लो 20 वर्षको अब्बल सङ्गीतकार जसको स्वर्णिम इतिहास छ, मेरा भाइ हो नि। यो सङ्गीतकार जो तल्लो तहमा बस्न मन पराउँछ, अन्तिम कुर्सीमा बस्न मन पराउँछ, अवार्ड सेरेमनीहरूमा जाँदा पछाडि बस्न मन पराउँछ, नदेखेर मिडियाबाट भाग्न मन पराउँछ, त्यो मान्छे रुवी भ्यालीको सङ्गीत गर्न आयो। मेरो गाउँ त्यहीँ भएर जाने हो। त्यही गाउँको छेउको तामाङ बस्तीमा सानो रिजालहरूको बस्ती छ। मैले त्यतैबाट मेरो बुढी ल्याएको, 8 कक्षा पढ्दै गरेकी सानीलाई। अरूले छोराछोरी हुर्काउँछन्, मैले श्रीमती हुर्काएको। 8 कक्षा पढ्दै बिहे गरेको, 9 र 10 आफैले पढाएको। 9 र 10 पढाए बापत एसएलसी माघमा दिएर चैतमा छोरी दिएको मलाई।
अहिले नारी नातिनी 10 वर्षकी भइसक्यो, यस्तो गुणग्राही बुढी पाएको होइन। त्यस कारण त्यो माथि आँखो खोला कटेर गएपछि ठुलो तामाङ बस्ती छ। मेरो सौभाग्य त्यो तामाङ बस्तीका अधिकांश तामाङहरूले मलाई ज्वाइँ भन्छन्। म तामाङहरूको ज्वाइँ भएको छु, मलाई बडा खुसी लाग्छ। त्यो राजनीति गर्नेहरूदेखि समाज सबैजनाले, अनि म आधा आधी चाहिँ तामाङै हुँ कि जस्तो पनि लाग्छ, त्यति मनपर्छ। त्यो उत्तरी क्षेत्र 700 भन्दा बढी, 700 वर्षभन्दा पुराना गुम्बाहरू छन्, त्यसको खोजी हुन बाँकी छ, विश्लेषण हुन बाँकी छ। तामाङ, चेपाङ र कुमालहरूको बस्ती हो, हिमाल र हिउँहरूको बस्ती हो। डङ्गोल सर अगाडि हुनुहुन्छ, डङ्गोल सर अगाडि हुनुहुन्छ। हामीले रुबी भ्यालीको कुरा गऱ्यौँ, उहाँले आफ्नो पुस्तकमा रुबी भ्याली भ्रमण गरेको मात्रै 3वटा संस्मरण छ। डङ्गोल सर एकचोटि उठिदिन आग्रह गर्छु। यो धादिङहरूको कार्यक्रम भएको हुनाले मैले तपाईँलाई यति कुरा भने, तर मलाई लाग्छ उहाँको ससुराली पनि धादिङ हो कि जस्तो हो, होइन? रसुवा अलिअलि नजिकै रहेछ, त्यस कारणले माथि रुबी भ्याली धेरै जानु भएको होला। उहाँको पैतालामा हिउँ आँखामा हिमाल भन्ने पुस्तकमा 3वटा यात्रा संस्मरण रुबी भ्यालीको विषयमा छ। अनि यसरी हामी यतिका धेरै मान्छेहरू छौँ। आज अब म धेरै लामो बोल्दिनँ, अघि भने गीत लेख्छु, म गीतको नेसनल फर्स्ट हुँ, मेरो गौरव। तर त्यो नेसनल फर्स्ट भएको अवार्ड मेरा 500 गीत रेकर्ड भएको छन्। त्यो गीतको नेसनल फर्स्टको अवार्डलाई मैले इज्जत गरेँ। म कविता लेख्छु, मेरो 10वटा किताब छन्, मेरा 4वटा महाकाव्य छन्। त्यो मेरो मात्र होइन, सिङ्गे आधुनिक साहित्यमा एउटा व्यक्तिले 4वटा महाकाव्य लेखेको यो धादिङको महाकाव्य हो, तपाईँहरूको महाकाव्य हो, तपाईँहरूको प्रेरणा हो। त्यो कवितामा नेपाल प्रज्ञा प्रतिष्ठानमा फर्स्ट भएको गोल्ड मेडलको इज्जत 10वटा किताब र 4वटा महाकाव्य लेखेर राखेँ। म वक्तृत्व कला प्रतियोगिताको नेसनल फर्स्ट हुँ। मैले 30 वर्ष रेडियो नेपालमा र 10 वर्ष बिबिसीमा बोलेर त्यसको इज्जत राखेँ। जागिर 5 वर्ष बाँकी थियो, राजीनामा गरेर सडकमा झरेर टेम्पो ट्याक्सी पठाओमा हिँडेर कविता लेखेर भाइ बहिनीहरूसँग छु। गीत लेखेँ, त्यो फर्स्ट भएको अवार्डको इज्जत राखेँ, 500 गीत रेकर्ड छ। कवितामा फर्स्ट भएँ, 4वटा महाकाव्य लेखेँ, होइन? वक्तृत्व कलामा फर्स्ट भएँ, 30 वर्ष रेडियो नेपालमा, 10 वर्ष बिबिसीमा बोलेँ, फर्स्ट अवार्डको इज्जत राखेँ। अब मलाई यति भए पुग्यो। अनि आज बिहानै म ट्रिटन कलेजका भाइ बहिनीहरूसँग थिएँ, उनीहरूसँग सँगै बसेर 2 घन्टा उनीहरूसँग बस, उनीहरूको प्रश्न र मेरो जवाफ गरेर फर्केँ। आउने बेला बिहान ट्रिटन कलेज मलाई घरसम्म लिनु गयो, आउने बेला ठमेल जानु छ भने त्यही कलेजले यहाँ ल्याएर छोडिदियो। अनि मलाई लाग्यो गाडी चाहिने रहेनछ नि त, समाजले माया गर्ने खालको इमान बचाएर राख्यो भने त गाडी समाजमै हुने रहेछ नि त। बडा आनन्दले आएँ, मेरा पुरानो साथीहरू भेटियो। गोकर्ण दाई, तपाईँ मेरो पुस्ताको दाई, मेरो पुस्ताको अग्रज, तपाईँहरूको कारणले हामी सञ्चारमा छौँ। तपाईँ अघिल्लो पुस्ताको मान्छे, संस्कृत छात्रावाससँगै बस्यौँ। अनि एकजना वरिष्ठ पत्रकार गोकर्ण दाईलाई देखेर खुसी लाग्यो। अनि डङ्गोल सरको कुरा अघि मैले गरेँ। राजेन्द्र प्रसाद पाण्डे मेरो प्रिय साथी यहीँ हुनुहुन्छ। मैले यो समारोहमा अलिकति समय धादिङेहरूको तर्फबाट तपाईँलाई धन्यवाद छ। अलि लामो बोलेँ कि क्या, एउटा कुरा थप्न मन लाग्यो, राजेन्द्र सरले अन्यथा नमान्नु होला। म रेडियो नेपालमा समाचार प्रमुख थिएँ। खिलराज रेग्मी प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष भएर आउनुभयो। हामी न्युज रुमको मान्छे, सरकारी मान्छेहरूसँग त डे टु डे सम्पर्क, न्युज यताउता चाहिने, अलिअलि चाकडी पनि चल्ने होइन, गर्नै पर्ने। प्रधानमन्त्रीज्यूले यसो भन्नुभयो भनेर हेडलाइन न्युज नबनाए त जागिर फेरि के होला भन्ने न्युज जिप्थ्यो। अनि मन्त्री परिषदको अध्यक्ष भएपछि त खतरै सल्लाहकार होला, खतरै मान्छे होला भनेर अनि को रहेछ न्युज भनेर फोन गर्छु, राजेन्द्र सर, राजेन्द्र सर भन्छु, दाई दाई भने एकदमै प्रेमले नम्र भएर, होइन यार प्रधानमन्त्री सल्लाहकार त यस्तो नम्र भएर दाईका दाई हो लम्सालजी यसो गर्ने भन्दैन यार, आदेश पनि दिँदैन, कति नम्र घरकै कान्छो भाइले दाई भने जस्तो भन्छ भने एक दिन त भेट्नु पऱ्यो भने अब भेट्न जाने चाकरी गर्ने के जानु, कवि हो किन चाकरी गर्नु सर होइन। अनि भेट भयो कहाँ भन्नुहोस् न, भानु जयन्ती मनाउने बेलामा असार 29 गते एकाडेमीमा भेट भयो। दाई नमस्कार, म राजेन्द्र पाण्डे। अब त राजेन्द्र पाण्डे के जिल्लाको मान्छे, राजेन्द्र पाण्डे भनेपछि ठिकै ठिकै लाग्ने होइन, अब नेता जस्तो हो, ठिकै ठिकै अर्थ गलत होइन, नेताहरू जस्तो लाग्ने, कवि साहित्यकार जस्तो नलाग्ने। अनि तपाईँ कहाँको राजेन्द्र पाण्डे भनेपछि म स्याङ्जाको। दाइले मलाई अझ चिन्नु भएन, सम्मान्यज्यूको सचिवालय हेर्ने मान्छे मै हो भन्नु, सानो मान्छे, कति वर्ष हुनु भने 25 वर्ष। जेनजी आन्दोलन त त्यही बेला सुरु भएर छ। कल्पना गर्नुहोस्, प्रधानमन्त्रीको स्वकीय 25 वर्ष केटो निर्विवाद छ आजसम्म, कुनै विवाद आएन नि होइन। अनि सबै प्रधानमन्त्री मन्त्रीका आउँछन्, तर त्यो मान्छेलाई साथी भनेर सँगै लिन पाए। आज त ठ्वाक्कै यहाँ देखेको, अनि मलाई मात्रै चिनेर आयो होला भनेर त यहाँको 50% मान्छे त उहाँको दोस्त रहेछन्। त्यहाँ राजेनजी तपाईँलाई पनि स्वागत छ धादिङहरूको तर्फबाट होइन। अनि बसन्तजीको मैले कुरा गरेँ, अशोक सुलवाल मेरो प्रिय साथी, मलाई केही सन्दर्भहरू उठेको क्या, अशोकसँग यस्तो धेरै प्रेम छ। मेरो पहिलो महाकाव्य निस्किँदा त्यो पहिलो महाकाव्यको प्रचार प्रसारमा म के खटेर त्योभन्दा अशोकजी खट्नुभयो। अनि ज्योति दाईलाई त म कहिल्यै बिर्सन्न, 40 सालदेखि दोस्ती छ दाजु। तपाईँको धादिङको दुई तिनवटा कुरा ज्योति दाई, हामी त 40 सालदेखि यस्तै छ, भाइले मलाई दाइले मलाई भाइ भनेर प्रेमले ततमम गर्ने खालको सम्बन्ध 40 सालदेखि विकसित भएको 42 वर्ष भयो दाइ, I love you, जेन्जीको भाषामा भनेको है दाइ। अनि अझ मैले पुरु ढकाल दाइलाई मिस गरेँ होइन, अस्ति नै पनि भनेको थिएँ। अनि धादिङहरू दुईवटा कुरामा छ। धादिङहरू एउटा पर्यटनमा हामी सशक्त छौँ, एउटा काठमाडौँको बजारलाई 60% भन्दा बढ्ता तरकारी थेग्ने जिल्ला पनि हाम्रो होइन। प्रिय भाइ ऋषि, वरिष्ठ पत्रकार ऋषि, दुईटा सँगै एकैचोटि म हार्दिक स्वागत गर्छु। आखिर उद्घोषक त हो नि म होइन, यत्रो वर्ष होइन, मेरो एकचोटि जोरदार ताली ऋषिका नाममा होइन। ऋषिको अगाडि एउटा विशेषण कसैले नथाहा पाएको विशेषण छ, मैले भने अस्ति एउटा कविता भाइरल पनि भएको थियो, भूतपूर्व कवि र वरिष्ठ पत्रकार होइन। अनि यो खालको हाम्रो, अनि धादिङसँग एउटा तरकारी बजार, एउटा पर्यटन, त्यो पर्यटनलाई पनि केही गर्नु छ, तरकारी बजारलाई पनि केही गर्नु छ, नीति नियमको तहमा जानु छ। योभन्दा बाहिर निस्किने हो भने साहित्यमा, संस्कृतिमा, इतिहासमा धेरै राम्रो चिज छ हामीसँग। यस्तै डकुमेन्ट्रीहरू बनाउनु छ। नम्बर 1, साहित्यको विद्यार्थीमा साहित्यको कुरा गर्ने हो भने साहित्यको प्राथमिक काल, माध्यमिक काल हुँदै सशक्त खालको त्यो लेखन छ, लामो हुन्छ, मैले भनिनँ। संस्कृतिमा मैले भने तामाङ संस्कृतिको कुरा 700-800 वर्ष पुराना गुम्बाहरू छन् धादिङमा, त्यो हाम्रो संस्कृतिको कुरा हो। अनि चेपाङको, कुमालको, तामाङहरूको त्यो जातीय संस्कृतिको कुरा छ हामीसँग, देखाउने असाध्यै धेरै कुराहरू छन्। तपाईँलाई अचम्म लाग्छ, तिब्बतको पोताला दरबार संसारभरि प्रसिद्ध छ। पोताला दरबार बनाएको त्यो काठ धादिङबाट लगेर बनाएको काठ हो। त्यो पोताला दरबारको काठ धादिङको वनको काठ हो होइन। यी धेरै चिजहरू छ। रामप्रसाद सापकोटा जस्तो प्रिय मित्रहरू, तपाईँहरूले यो कुराहरूको उत्खननमा हामी पनि सघाउँला। यी सबै कुराहरू छन्। अब यो राम्रो बनेको छ, यसलाई हामी प्रमोट गरौँ। अरू केही गर्न नसके आफ्नो फेसबुकमा, आफ्नो ट्विटरमा होइन, कहाँ कहाँ हुन्छ आफ्ना साइटहरूमा सेयर गरिदिउँ। बधाई छ हामी धादिङलाई भनेर लेखौँ, रुबी भ्यालीलाई बधाई छ भनौँ, एउटा मिठो भिडियो आएछ भनौँ, साँच्चै राम्रो भएको छ। यसको लागि म एकदम खुसी व्यक्त गर्छु। र अब जति बोले पनि यिनै हुन्, कुराहरू यिनै हुन्, तर म दुईवटा कुरा थपेर बिदा माग्छु। संसारमा दुईवटा कुरा छ अहिले, कि आत्मदाह कि आत्महत्या। संसारभरि निराशा चलेको छ, मान्छे आत्मदाह गरिरहेछन्, आत्महत्या गरिरहेछन्। मान्छे कम्प्युटर जस्तो भित्र खोक्रो भइसक्यो, मान्छेमा संवेदना मर्दै गयो, मान्छेलाई जिन्दगी माया लाग्न छोड्यो, मान्छे बाटोमा रुँदै हिँडेको देखेर पनि दया लाग्न छोड्यो, मान्छे भोकै हुँदा पनि दया लाग्न छोड्यो, सडकको फोहोर टिपेर खाँदा पनि दया लाग्न छोड्यो। हामी दयाहीन हुँदै गयौँ। म काठमाडौँ छिर्दा र कविताहरूको अभ्यास गर्दा एउटा भरिया देख्दा मलाई मन दुख्थ्यो र म लेख्थेँ, हरेक दिन भारी बोकी यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भरिया दाइ भोकै छौ कि थाहा छौ। त्यसरी लेख्थेँ म। तर आजकल त्यही नवराज लम्सालको संवेदना त्यो तहमा छ कि छैन, मलाई एउटा भरिया देख्दा प्रिय लाग्छ कि लाग्दैन शङ्का छ। मकै भुट्ने बुढी आमा देखेपछि मेरो मन ठक्क हुन्थ्यो र म लेख्थेँ, कर्णदासले गाएको एउटा भिडियो छ युट्युबमा, मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा, पानी खाने फुर्सद छैन पसिनाले प्यास मेट्छौ, मकै हो कि मकैसँगै जिन्दगीका रहर भुट्छौ, छोरा होलान् छोरी होलान् त्यही मकैले भाग्य लेख्ने, तिम्रो इतिहास चाहिँ कसले लेख्ने कहिले लेख्ने, मकै भुट्ने बुढी आमा सडक किनारामा भाग्य हो कि पसिना। यी गीतहरू लेख्छु लेख्दिनँ होला। बसन्त सापकोटाले सङ्गीत गर्नुभएको मेरो एउटा गीत छ, राजेश पायल राईले गाउनुभएको, धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भयभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। बसन्त सापकोटाले सङ्गीत गर्नुभयो। यसको अन्तरा छ, पहाड हिँड्नेहरूलाई के अरे धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भयभन्दा भयङ्कर छ असत्यको भय, असतोमा सद्गमय। बेसी हिँड्नेहरूलाई पहाड खस्ने डर होइन भन्ने गीत लामो छ, मैले भनिनँ। यो खालको हामीले सिर्जना, त्यो सिर्जना छ कि छैन? बच्चा बोकेर छातीमा एउटा आमा पुलबाट हाम फाल्छिन् किन? एउटा मान्छे आफूलाई जिउँदै आगो लगाउँछ किन? एउटा मान्छे मर्छ किन? संवेदना मर्दै मर्दै गयो, हामी यान्त्रिक हुँदै गयौँ, हामी रोबोट हुँदै गयौँ। यो समाजमा एउटा कवि भएर उभिनु, एउटा सञ्चारकर्मी भएर उभिनु, एउटा सृजनशील मान्छे भएर उभिनु, एउटा व्यावसायिक भएर उभिनुले त्यसले संवेदना कतै जगाउने काम गऱ्यौँ कि गरेनौँ? म अक्षर त लेख्छु, 10वटा किताब छन्, 4वटा महाकाव्य छन्। मेरो महाकाव्य पढेर निराश भएको एउटा मान्छेलाई मैले आशा सञ्चार गर्न सकेँ कि सकिनँ? मेरो सफलताको मापन त्यहाँ रहन्छ। अस्ति एकजना ठुला विद्वानले एउटा टेलिभिजनमा भन्दै हुनुहुन्थ्यो, कोशी प्रदेशमा बिहे भएको एक वर्षभित्रै बिहे भएमध्ये 18% चाहिँ पारपाचुके हुन्छ अरे।
त्यो पार पाचुके नगर भन्न त म सक्दिनँ, तर 18% मान्छे, 100मा 18 जना पार पाचुके गरेका मान्छेले मेरो एउटा गीत र मेरो एउटा कविता सुनेर हेट पार पाचुके भयो ठिकै छ, म बाँच्नुपर्छ भन्ने मैले उत्प्रेरणा लेखेँ कि लेखिनँ भन्ने कुरामा म कवि हो कि होइन भन्ने कुराको निर्धारण हुन्छ। र म मर्ने बेला मैले मेरो सन्तानलाई जीवनभर तँलाई राम्रो कुरा सिकाएँ, तर सिकाउन जो बाँकी थियो म मर्ने भएँ, मैले सिकाउन बाँकी कुरो मैले लेखेको किताबमा छ, मेरो किताब पल्टाएर पढ, तँलाई जीवनलाई काम लाग्ने कुरा छ भनेर मर्ने ताकतवाला किताब लेख्ने लेखक छ कि छैन, त्यो लेखकको सफलता त्यहीँ मापन हुन्छ। आज कमर्सियल दुनियाँमा व्यापक हिट त दुनियाँ जो पनि होला, तर राम्रो लेखेर छोड्यो भने मरेपछि ज्यान उधारेर पनि त्यो आफै उत्रिन्छ। रामप्रसाद सर, तपाईँले ज्यान खोजेर पनि इतिहास बनाउने कामको जग हाल्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। यति भन्छु, बिदा माग्छु, फेरि भेटौँला। मेरा धेरै भन्ने कुराहरू छन्, कतिपय कुरा किताबमा छन्, कतिपय कुरा दुनियाँमा छन्, सबै कुरा थाहा छ। यहाँ सबैलाई धन्यवाद, प्रेम र मलाई यसरी बेला बेला बोलाउनुहुन्छ, यत्रो ठुलो प्रेम गर्नुहुन्छ। विमल भाइ बडा हामी हप्तामा एकचोटि जस्तो सम्पर्कमा रहिरहन्छौँ, कति धेरै प्रेम गर्ने भाइ एउटा स्कुलसँग सम्बन्धित हुनुहुन्छ, कुनै स्कुल।